बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेका प्रश्नहरुको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँणले कारागारहरुलाई खुला स्थानमा स्थानान्तरण गरिने बताएका हुन्। उनले अधिकांश कारागारहरू सहरको मध्य भागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने तथा नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताए। उनले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको बताएका छन्।
र जतिखेर नक्खु जेल बनाइयो त्यो चाहिँ नि सहरको एउटा खेती योग्य जमिनमा थियो नदी किनारमा, त्यो पनि मध्यभाग जस्तो भइसक्यो। त्यसले गर्दा मध्यभागका जेलहरूलाई बाह्य भूभागमा अलि ठुलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेलहरूको निर्माण गर्ने त्यो योजनामा चाहिँ नि सरकार रहेको छ। किनकि जेलको चाहिँ नि त्यहाँको क्षेत्रफल पनि ठुलो होस्, उनीहरूलाई मनोरञ्जन लगायत कामहरू पनि गर्न सकियोस्, खेलग्रामहरू पनि त्यहाँ राख्न सकियोस्, त्यस्तै कृषि उत्पादनमा तरकारी खेतीमा पनि उनीहरूलाई उपयोग गर्न सकियोस्।
सांसद डाक्टर विमला राई पौड्यालले कारागारभित्र हुने व्यवहारलाई सुधार गर्नु जरुरी रहेको बताइन्। उनले महिला बन्दीहरूलाई पुरुष सुरक्षाकर्मी र कर्मचारीहरूले यौनजन्य दुर्व्यवहार गर्ने गरेको भन्दै यस्तो घटनामा गोप्य रूपमा उजुरी गर्ने र दोषीलाई कारवाही गर्ने व्यवस्था गरिनुपर्ने बताइन्।
महिला बन्दीहरूमा चाहिँ त्यहाँ भएका पुरुष सुरक्षाकर्मी र पुरुष कर्मचारीहरूबाट हुने यौनजन्य दुर्व्यवहार, यौनजन्य मात्रै होइन, एकदमै दपेट्ने खालको व्यवहार भएको हामीले प्रशस्तै सुनेका छौँ। त्यो भएर यो चाहिँ हामीले के गर्छौँ भनेदेखि यौन दुर्व्यवहारहरूमा रिपोर्ट गर्नको लागि छुट्टै संयन्त्र बनाउने चलन छ विभिन्न संस्थाहरूमा। एम्डुस पर्सन भन्छ, जसले चाहिँ एकदम गोप्य रूपमा उजुरी लिएर अनि त्यसपछि छानबिन गरेर गोप्य रूपमै कसलाई चाहिँ कारबाही गर्नुपर्ने, कसलाई मनोसामाजिक चिकित्सा को व्यवस्था गर्ने, परामर्श गर्ने व्यवस्थाहरू हुन्छ। त्यस्तो व्यवस्थाहरू कारागारमा राख्न जरुरी छ।
सांसद उदय बहादुर बोहराले कारागारभित्र चौकीदार, नाइके र भाइ नाइकेहरूले शासन चलाइरहेको बताए। कैदीबन्दीसँग भेट्न कारागार प्रशासनले पनि उनीहरूको अनुमति लिनुपर्ने अवस्था रहेको भन्दै त्यस्तो रवैया रोक्नुपर्ने बताए। उनले राजनीतिक बन्दी र अन्य बन्दीलाई गरिने व्यवहार फरक हुनुपर्ने बताए।
कारागारभित्र बडा अजीब मलाई के लाग्यो भनेदेखिलाई त्यहाँभित्र अलगै सरकार छ, त्यहाँभित्र अलगै प्रशासन छ। जेलभित्र त्यहाँका चौकीदार, नाइके, भाइ नाइकेहरूले त्यो कारागारभित्र शासन चलाइरहेको अवस्था चाहिँ छ। यदि कि जेल प्रशासनले पनि उनीहरूलाई नसोधेर बन्दीहरूलाई भेट्दा उनीहरूसँग केही कुरा राख्दाखेरि पनि उनीहरूसँग अनुमति लगाउनुपर्ने स्थिति त्यहाँ देखियो। यो कारागारभित्र राजनीतिक रूपमा राजनीतिक बन्दीहरू र अरू बन्दीहरूलाई गरिने जुन व्यवहार हो त्यो व्यवहारमा कतिपय ठाउँहरूमा, कतिपय कारागारमा त उपयुक्त छ, कतिपय कारागारमा यसलाई अझै सुदृढ गरेर चाहिँ लैजानुपर्छ।
सांसद भैरव सुन्दर श्रेष्ठले कारागारमा पुस्तकालयको व्यवस्था हुनुपर्ने र कैदीबन्दीहरूलाई सिपमूलक तालिम दिनुपर्ने बताए। उनले कैदीलाई अपायक पर्ने ठाउँमा स्थानान्तरण गर्न नहुने बताए।
कारागारमा रहेका बन्दीहरूलाई अध्ययन गर्नका निम्ति कुनै पुस्तकालयको व्यवस्था चाहिँ छैन। हरेक कारागारमा चाहिँ पुस्तकालयको व्यवस्था चाहिँ भइदियो भने ती बन्दीहरू जब सुधार गृह भनिसकेपछि त्यहाँबाट भएका मान्छेहरू बाहिर निस्किसकेपछि उनीहरूले चाहिँ एउटा रचनात्मक काम चाहिँ गर्दा एउटा असल नागरिक बन्न प्रेरित चाहिँ गर्न त्यसले चाहिँ सहयोग चाहिँ पुर्याउँछ। र अरू त्यहाँ चाहिँ सिपसँग सम्बन्धित तालिमहरू विभिन्न खालका सिप जानेका मान्छेहरू त्यहाँ चाहिँ छन् अथवा अर्धसिप भएका मान्छे पनि त्यहाँ चाहिँ छन्। कैदीहरूलाई स्थानान्तरण जुन गरिन्छ एक ठाउँबाट अर्को ठाउँ जुन सरुवा गरिन्छ एकदम अपाय पर्ने ठाउँमाथि पहाडतिर रहेका कैदीहरूलाई तराईमा ल्याइदिएर न उनीहरूसँग भूगोलसँग एउटा चाहिँ हावापानीमा हुर्केका चाहिँ त्यहाँका चाहिँ नागरिक तल चाहिँ ल्याइदिएर उनीहरूलाई चाहिँ त्यहाँको चाहिँ उसँग चाहिँ मतलब एडजस्टमेन्ट हुने चाहिँ सँग चाहिँ अत्यन्त उनीहरूलाई समस्या चाहिँ परेको चाहिँ छ।
सांसद भुवन बहादुर सुनारले कैदीबन्दीलाई कारागारमा चौकीदारहरूबाट ज्यादती हुने गरेको भन्दै यस्तो हुन नहुने बताए। बिहिबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। त्यसैगरी राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ।